भयो नि सिटीहरू नै होइन, राम्रै लाग्यो। सिटी पुलिसै हालो।
पत्रकार साथीहरू थोरै पछाडि गएर आफ्नो
कहाँ हाल्ने लाइट, कहाँ हाल्ने लाइट? केटाहरूले बुझेको छैन, यो संवेदनशील ठाउँ हो यार।
हजुरको रुममा आएर बस्दा हुन्छ होइन? आउनु दिनुहुन्छ नि होइन?
यहाँबाट मिल्दैन, यहाँबाट मिल्दैन, उताबाट जानुपर्छ। यहाँबाट गयो भने सकिहाल्यो।
सबै आउँदैन, नाम जसको टिप्यो उसको त आउँछ।
यहाँबाट चाहिँ युट्युबहरूले ल्याउनु पऱ्यो। फोकटा टना पनि हुन्छ कि माथिलाई
उताबाट बन्द भएपछि
खोल्न मिल्दैन यताबाट।
बाटो बन्द भएपछि
अब कसरी जान्छ नि तपाईँहरू कुरा गर्नु, यो नामको प्रेस कार्डहरू सबै हटाएर।
नाम आएको होला छोटो अलिकति। यहाँ गेटमा आउनु भएको जस्तो लाग्छ, म सोधिहालेँ।
ए ल वाग्ले म दुर्गा दाइ। ए ल त्यहाँ गेटमै त्यहाँ नाम सोधेर आइहाल्छु।
नाम
गेट सोधेर नाम
उमेश नाम टिपायो।
अन्जन वाग्ले यहाँ छ। होइन, हाम्रो नाम टिपाएको ल,
नाम के हो यो नाम कन्फर्म गरौँ है।
कन्फर्म गरेर सर, कन्फर्म नगरिकन हुन्छ सर। अनि तपाईँहरूको प्रोटोकल गर्नुहोस्, होइन प्रोटोकल नगरिकन सर अन्जन वाग्ले सर
आयो भने पठाइदिन्छु। नाम आएर हो सर।
आएर हो सर।
एकचोटि यहाँको
दुर्गा यो अन्जन वाग्ले मेरो भइसक्यो सर। ए होइन सर, तेरिके सर फर्स्टमै नाम भएर म आएको सर। सर हामी तपाईँहरूको प्रोटोकल नगरी
होइन यसो पठाउनु
ए ल ल भइहाल्छ नि, भइहाल्छ। ल ल हुन्छ सर, हामी बाहिर बस्नु सर। ए ल ल,
विवादको स्थिति सिर्जना भएको छ।
बेकार त्यसलाई पनि गाह्रो पऱ्यो क्या यार।
पत्रकारलाई सकेसम्म धकेल्ने लखेट्ने प्रयत्न चलि नै रहेको छ दर्शकवृन्द सर्वोच्च अदालत परिसरबाट।
सर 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 त्यो त्यो होइन, त्यो होइन, त्यो होइन सर, त्यो होइन।
र यो ताजा दृश्य हामी सर्वोच्च अदालतको गेटबाट देखाइरहेका छौँ।
त्यो त हुँदै भएन नि यार। तल भयो
दर्शकवृन्द, हामी सर्वोच्च अदालत परिसरमा छौँ, ताजा दृश्य देखाइरहेका छौँ यहाँलाई। केही समयपछि नै फैसला आइपुग्दैछ।
ल हुन्छ हुन्छ सर, हामी
ब्याग जाउँ न, ब्याग जाउँ न।
हाम्रो नाम टिपाएको थियो, अब झन् ल्याङ भयो।
नाम आइसकेपछि सर, नाम चाहिँ
आदेशको प्रतीक्षा चलिरहेको छ दर्शकवृन्द सर्वोच्च अदालत परिसरमा।
तिनवटा एजेन्सी छिराउन पाएन हामीले।
हामी निरन्तर रूपमा यहाँलाई यो सर्वोच्च अदालत परिसरबाट ताजा दृश्य देखाइरहेका छौँ।
प्रवक्ता ऊ फोन गर्छु भन्छ नि, के भन्ने
लाइट लाइट त दिइराख न,
निशान लाइक नामै आइसक्यो, भित्र नामै आइसकेको छ।
नामै टिप।
न्यायाधीशले फैसला लेख्ने क्रम सकिसकेको र केही बेरमा फैसला सुनाउने भनिएको छ। हामी त्यसैको प्रतीक्षा गरिरहेका छौँ। तपाईँलाई निरन्तर सर्वोच्च अदालत परिसरबाट यो ताजा दृश्य देखाइरहेका छौँ। रवि लामिछाने जसको अन्तिम एउटा भरोसाको केन्द्र हो सर्वोच्च अदालत। उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएपछि सर्वोच्चमा पुनरावेदनका लागि रवि आएका थिए र त्यसो त उनलाई गैर न्यायिक रूपमा पक्राउ गरेर थुनिएको भन्दै बन्दी पूर्वपक्षद्वारा मुद्दा पनि परेको थियो।
ल किन आएको भने
चैत 22 गते उनलाई पक्राउ गरिएको थियो।
के रे के भने भयो उमेश?
के भयो, के भन्यो, के भयो?
अनि निकाले के
दर्शकवृन्द, पत्रकारहरूलाई रिपोर्टिङ गर्न सहजीकरण पनि गरिएको छैन।
निकाले के? प्रवक्ताले मैले दोहोऱ्याएर भनिसकेँ भन्नुभएको छ।
ताजा दृश्य देखाइरहेका छौँ। रिपोर्टिङका लागि सहजीकरण गरिएको छैन अदालत परिसरमा छौँ हामी। यद्यपि हामी अन्तिमसम्म फैसला नआउँदासम्म हामी देखिरहनेछौँ र देखाइरहनेछौँ यहाँलाई सर्वोच्च परिसरको ताजा दृश्य। सर्वोच्चका प्रवक्तासँग आधिकारिक जानकारी लिने प्रयत्न चलिरहेको छ। गेट नै रोकिएको परिस्थिति छ।
यो त हो कि
हो हाम्रो हो।
सिकाइदियो नि त कसरी खिच्ने? म छु त।
र केही समयपछि आइपुग्छ भन्ने हो। एक घन्टापछि आउँछ है, म हलभित्रबाट भन्ने एकजना साथीले कमेन्ट गर्नुभएको छ। सम्भवतः त्यति समय नलाग्ला, चाँडै नै आइपुग्ला, हामी आशावादी बनौँ। हामीले प्राप्त गरेको जानकारी अनुसार लेखनको काम, फैसला लेखनको काम सकिसकेको छ। बस फैसला सुनाउन मात्र बाँकी छ। यद्यपि केही त्यसमा अन्तिम रूप दिन बाँकी होला। ताजा दृश्य हामी देखाइरहेका छौँ सर्वोच्च अदालत परिसरबाट। सहकारी ठगी प्रकरणमा 5वटा जिल्ला अदालतमा रवि विरुद्ध मुद्दा थियो र यहाँलाई जानकारी गराउँ, कास्की, रूपन्देही, काठमाडौँ, चितवन, पर्सामा उनी विरुद्ध मुद्दा थियो। 4वटा जिल्ला अदालतले भरौटीमा छाडेको थियो रविलाई।